यसले चाहिँ बहाना बनाएर जान चाहेको हो। मैले 12 वर्ष जागिर गरिसकेको छु, 8 वर्ष मेरो बाँकी छ। नगरपालिकालाई म अनुरोध गर्छु, यदि हुन्छ भने मलाई 8 वर्ष यहीँ रोकिदिनु पऱ्यो, म यहीँ जागिर गर्छु 8 वर्ष। म 8 वर्ष यहीँ जागिर गर्छु, यहीँ लड्छु। अधिकार भन्ने कुरा कसैले भिख मागेर नदिँदो रहेछ, लड्नु पर्ने रहेछ। त्यसैले मेरो यो विभेद गर्नु, जातीय विभेद गर्नु भनेको यिनीहरूले अपमान गर्नु, त्यसका लागि म लडेर अब उपरान्त यस्ता कार्यक्रममा कसैले विभेद गर्नका लागि 7 पटक सोच्नुपर्ने बनाउँछ। यहाँ बसेर 7 पटक। भोलि कार्यक्रम छ भने चाहिँ आजैदेखि सोध्छ उसले, ए मैले विभेद गर्नु हुँदैन है त्यहाँ भनेर। त्यस्तो बनाएर यहीँ लड्छु म, यहीँ गर्छु। म सरुवा भएर कहीँ पनि जाँदैन। तिमीले मलाई लालछन्दा लगाइदियो तिमी चन्द्रसूर्यमा जानका लागि भनेर, म त्यो कुरा गर्दैन। अनि अर्को कुरा के भने हाम्रा हेड सर र अध्यक्षजी यहीँ हुनुहुन्छ। हेड सरले के भन्नुभयो भने चाहिँ हिजो मलाई, सर हामी अभिभावकहरूलाई बोलाउँदैनौँ, तपाईँको पक्ष पनि आउला, मेरो पक्ष पनि आउला, त्यहाँ चाहिँ विवाद होला, द्वन्द्व मचिला, जातीय द्वन्द्व होला। मैले भने हुँदैन, त्यसो हुँदैन, मेरो जिम्मा छ। उहाँले फेरि पनि भन्नुभयो, सर मान्ने मैले मानिदिएँ, ठिक छ मानिदिएँ, म हुन्छ त्यसै मान्छु, ल अभिभावक नबोलाउनुहोस्, व्यवस्थापन समिति पितृ मात्रै बोलाउनुहोस्, त्यो पनि म सहमत छु। विद्यार्थीहरूलाई मैले सरलाई भने, सर म विद्यार्थीको राय बुझ्छु है, तपाईँहरूले त मेरो बदनाम गराउनु भयो यहाँबाट जानका लागि भनेर, विद्यार्थीको म राय बुझ्छु भने। सरले त्यो पनि नगर्ने सर, भड्काउँछन् विद्यार्थी, भड्किन्छन् भने। मैले भने त्यो मान्दैन, कुनै हालतमा मान्ने हुँदैन, म आफै मान्नु बुझ्छु भनेर 4 क्लासदेखि अब सानो क्लासले सक्दैन, 4 5 6 7 8 का विद्यार्थीलाई मैले लेखेर दिएँ, गजिराम सार्की सरले यो विद्यालय सरुवा गरेर अन्यत्र विद्यालय जानुपर्छ पर्दैन। 4 5 6 7 8 क्लासका विद्यार्थीलाई दिएँ, उपस्थित सङ्ख्या कक्षा, अनि सबैले एकजनाले भुलेर पनि पर्छ म लगाएन, पर्दैन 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 लगाएको। अनि रुँदा रुँदै त्यो पनि अब भिडियो छ, रुँदा रुँदै सबले 7 8 6 5 4 का विद्यार्थी रुँदा रुँदै। त्यसपछि मैले सरलाई भने, सर देख्नुभयो यो कसैले पनि मलाई जानुपर्छ भनेको छैन, म अब जाँदैन, 8 वर्ष यहीँ बस्छु। आज बिहान त्यो कुरा भइसकेपछि अध्यक्षले त्यो कुरा सुनेछ र राति चाहिँ विद्यार्थीको घर घरमा फोन गरेछ, मैले यस्तो यस्तो सुने। अब कुनै कुनै विद्यार्थी के भन्यो भने त्यस्तो हामीले थाहा पाएनौँ, अब कसैले त्यहाँ बोले पनि मैले पनि सुनेँ, त्यस्तो अध्यक्ष हाम्रो चाहिँदैन, अध्यक्ष त्यो हुनु पर्दैन, उसले यहाँबाट जानुपर्छ भने के। अब विद्यार्थीको आक्रोश हो, त्यो आउन पनि स्वाभाविकै हो, त्यसलाई म कसलाई पनि भन्दैन, तर अपशब्द चाहिँ बोलेन है। मैले उनलाई अपशब्द अहिले पनि के भनेको छु, अपशब्द नबोल्नु होला, अपशब्द बोल्यो भने तिम्रो जिम्मा मैले लिएको छु विद्यार्थीहरूको। सरले बिहान अध्यक्षजीले त्यसो भनिसकेपछि, फोन गरिसकेपछि त्यो मैले थाहा पाएँ, त्यो कुरा मैले थाहा पाइसकेपछि सरलाई भने यसो यसो भएर रहेछ। सर त्यहाँ जानुभयो, त्यहाँ गएपछि फेरि फिर्ता आउनुभयो र सरले के भन्नुभयो, हेड सरले, सर अब विद्यार्थी तपाईँले रोक्नुहुन्छ भने चाहिँ अध्यक्ष यहाँ आउनुहुन्न। मैले किन आउनुहुन्न? फेरि हाम्रो वडा अध्यक्षजीको फोन आयो, फोन आएर उहाँले के भन्यो भने, सर के भयो त? भनेर यस्तो यस्तो, अनि अस्तिको समिति किन भाँड्यौ त? मैले के भने के गरेँ, तिमीले त विद्यार्थीलाई स्कुलमा राख्ने रे, अब विद्यार्थी स्कुलमै हुने कहाँ जाने हो त, छुट्टी भएपछि घर जाने, स्कुलमै हुने हो नि त, टाइम त म त स्कुलमा हो, 1 बजे कार्यक्रम 1 बजे घर पठाइदिनु पऱ्यो। मैले विद्यार्थीलाई घर पठाउँदिनँ, उनको इच्छा हो, इच्छा अनुसार बोल्छन् भन्छन्, मनमा लागेको कुरा भन्छ नि भने। अनि अध्यक्षले भन्नुभयो विद्यार्थी राखेको त अप्ठ्यारो होला नि त। मैले त्यसको जिम्मा म लिन्छु, विद्यार्थीले अपशब्द बोल्छन्, उल्लीकल गतिविधि गर्छन्, मेरो जिम्मा छ, त्यो मेरो जिम्मा भयो। फेरि आउँदैन भनेपछि फेरि अध्यक्ष हेड सरलाई मैले भने तपाईँहरू अध्यक्षलाई लिएर आउनुहोस्, म सहमति गर्छु, उहाँलाई म भन्छु। अध्यक्षजी आयो, हामी तिनैजनाले बस्यौँ, कोर्डिनेसन गऱ्यौँ। मैले के भने भने मेरो पक्षमा बोल्ने जोसुकै होस्, त्यो गैर दलित होस् अथवा दलित होस् अथवा विद्यार्थी हुन्, तपाईँले अपशब्द बोल्छ, गाली गलौज गर्छ, तपाईँको अपमान गर्छ भने त्यसको जिम्मा म लिन्छु होइन। अनि तपाईँको पक्षबाट कसैले मलाई, तपाईँ चाहिँ गैर दलित होस्, दलित होस् अथवा विद्यार्थी मलाई अपमानित गर्छ भने तपाईँको जिम्मा भयो। उहाँले भन्नु ल ठिक छ हो। अनि एउटा कुरा हेड सर र अध्यक्षजीले कान खोलेर आफूले जिउँदो हुने बेलासम्म ध्यानमा राखिदिनु होला। कस्तो भने यदि तपाईँ अन्याय गरिसकेपछि खुट्टा कमाउनुहुन्छ, थर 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 काप्नुहुन्छ भने त्यो अन्याय गर्नुभन्दा अगाडि 7 चोटि सोचिदिनु होला। मैले हात जोडेर दिनमा अनुरोध गरेँ है, अन्याय गरिसकेपछि खुट्टा किन हल्लाउने बाबा, के हल्लाउनु पऱ्यो, गल्ती भइसकेको छ, मामा सक्यो नि त। अनि विद्यार्थी यहाँ रोकेर विद्यार्थी काटमार गर्ने होइन, आगो लगाउने हो नि त, किन डर्नु पऱ्यो? विद्यार्थी यहाँ रोकेपछि विद्यार्थी आगो लगाइदिन्छन्, मलाई कुटपिट गर्छन्। अब हामीले पढाएका विद्यार्थीहरू मलाई आएको 7 महिना भयो, अनि हजुर यहाँको 3-4 वर्ष भइहाल्यो। अध्यक्षजी त।